23। तिब्बतबाट नेपाली पल्टन फर्किएपछि जगतजङ र जेठी शाहजादीको विवाह हुने निर्णय भए अनुसार ती दुईको आज शुभ विवाहको दिन थियो। जन्ती प्रस्थानको समय ठिक भयो। जुलुसमा पहिले काठका पुतलीका ताँती डोर्याइए अनि बाजाको तालमा महाकाली र देवी नाच उफ्रँदै गए। बाजागाजा थियो, सांस्कृतिक नाच, त्यसपछि फौज हिँड्यो। जुलुसको बीचबीचमा हौदासहित सिँगारिएका हात्ती र घोडचडी रिसल्ला थिए। अनि एक बग्गीमा कलश कलसौडी र अरू बग्गीमा मड्यौलीहरू थुप्रिए। प्रत्येक बग्गीमा बसेका मड्यौलीका बेग्ला बेग्लै रङका लुगा देखिन्थे। अत्यन्त राम्ररी सिँगारिएर चाँदीको हौदा कसिएको हात्तीमाथि दुल्हा चढे। दुल्हाको हात्ती पछाडि एक टुकुडी सैनिक राखिए। त्यसको पछाडि हात्तीको ताँती लाग्ने भयो अनि ब्यान्ड बाजा र झ्याउकिरी बाजाले स्थान ग्रहण गरे। ठिक त्यसको पछाडि शिवप्रसाद नाम गरिएको प्रसिद्ध अग्लो हात्तीमाथि श्री 3 महाराज जङ्गबहादुर, जर्नेल धीर शमशेर, जर्नेल बबरजङ र गुरुज्यू विजयराज थिए। अनि 500 फौज पछि लाग्यो। प्रत्येक हात्ती र बग्गीको बीचबीचमा 1-200 सशस्त्र सैनिकको नियमित गति थियो। बाँकी फौज पछि लाग्न तयार पर्यो। दुल्हालाई ब्यान्ड र तोपबाट जर्नेली सलामी दिइएपछि सम्पूर्ण जुलुस हिँड्यो। त्यो जन्ती हेर्नका निम्ति काठमाडौँ उपत्यका र पहाड मधेसका हजारौं हजार नरनारी काठमाडौँ मूल सडकका दुवै किनारामा 2 दिन अघिदेखि भिड लागेको थियो। जय महाराज भनेर ती दर्शकको असंख्य ठूलो भिडले अभिवादन गरेर जङ्गबहादुरमाथि आफ्नो असीम भक्ति प्रकट गरेको आवाज चारैतिर गुन्जियो। महाराज जङ्गबहादुर स्वभावैले हाँस्न जान्दैनथे। उनी सधैँ सशङ्कित, सतर्क र भयभीत देखिन्थे। तर बेलायतको भ्रमणबाट फर्केर नेपाल आएपछि उनी बेलायतको सभ्य सिको टिपेर नेपालमा जनसमक्ष मुस्काउन थालेका थिए। अहिले पनि त्यो अपार जनसमूहबाट निस्केको स्तुतिमय जयध्वनिलाई स्वीकार गर्ने उद्देश्यले उनी मुसुमुसु हाँस्दै हात्तीको चालमा अघि लम्किँदै गए। तर अधिनायकवादी कठोर आत्मसंयम र प्रजातान्त्रिक सद्भावनाको प्रेमपूर्ण आकृति मिल्दोजुल्दो नहुने भएकोले जङ्गबहादुरको मुखमा देखा परेको मुस्कान सच्चा भावना व्यक्त गर्ने सार्वलौकिक मधुर मुस्कान नभएर एक अधिनायकवादी मनको कठोरता प्रकट गर्नका निम्ति अहंकार ओकलिन लागेको घृणित मुखाकृति जस्तो देखिएको थियो। समझदार पारखीको लागि मात्र त्यो प्रश्न थियो, सर्वसाधारणले थाहा पाउन सक्दैनथे। त्यस बेलाको अशिक्षित समाजले यी सबै नक्कली, देखावटी र बनावटी कुराका सूक्ष्म रूपले केही याद गरेन। महाराज मुस्काएको देखेर सबै खुसी भए। महाराजका स्तुतिगान गर्नमा सबै तल्लीन थिए। यसरी बढाई र बाछे बाजाको तालमा नियमित गतिले हिँडेको जन्ती 4 घण्टामा राजदरबार भित्रियो। दरबारमा सबै मानिस हाँसी खुसी प्रसन्न चित्त थिए। सबै भोज खान लागे। भोलिपल्ट दुल्हालाई लिएर युवराजा धीराज त्रैलोक्य र नरेन्द्रले ठूलो बैठकमा प्रवेश गरे। दुल्हालाई हेर्नका निम्ति भद्र महिलाको व्याप्त भिड थियो। तछाड मछाड पर्यो। एकछिनपछि सबै दुल्हाको सामुन्ने पुगे। जर्नेली पगरी लगाएका जगतजङ दुल्हाको वेशभूषामा अत्यन्त सुकुमार देखिएका थिए। अर्को कक्षबाट एक हुल महिलाले दुलहीलाई डोर्याएर त्यहीँ ल्याए। श्री 5 शाहजादी, जगतजङको बामाङ्गी, जीवनभर मेरी प्रेयसी। यही हर्षले जगतजङको श्वास बढेर आयो। शरीर काँप्यो, नेत्र तरङ्गित भए, हडबडाए, मुखको पसिना पुछ्न थाले। शाहजादीका पनि प्रेम, तडपन, चिन्ता र नैराश्यका दिन बेलाए। जीवन डुङ्गा अब मझधारबाट निक्लिसकेको थियो। त्यसलाई ख्याउने अब आफ्नै समीपमा भएकोले अब किनारा पनि धेरै टाढा थिएन। घुम्टोभित्र दुलैको हैसियतले घोप्टेकी शाहजादीको मुख स्पष्ट देखिँदैनथ्यो। खालि उनी कहालिँदै रोएकी सबैले सुने। नरौ नानी भन्दै आमा बाबुले राजपुत्रीलाई फुल्याउन थाले। राजपुत्री झन कुँडिन लागिन्। दरबारका सबै मानिसका आँखामा आँसु आयो। राजा रानी पनि रुन लागे। सबै रोए। दुल्हा दुलैलाई यज्ञमा लगियो र होम र वैदिक ऋचाबाट विवाहको विधि सुरु भयो। हिजो जगजङलाई लिएर आएको जन्तीको जुलुस आज दुल्हान फर्काउने जुलुसमा पनि भाग लिन तयार भयो। हिजोको जुलुसमा भन्दा आजको जुलुसमा स्वभावैले बढी जनसङ्ख्या देखियो। श्री 5 युवराजा धीराज त्रैलोक्य र नरेन्द्र विक्रम पनि त्यस शाही जुलुसमा सम्मिलित भएकाले सुनमाथि सुगन्ध थपिएको जस्तो गरेर त्यो जन्ती फर्काउने जुलुसको रौनक बढ्न गयो। नेपाल अधिराज्यका सबै फौज, पुलिस र निजामती कर्मचारीलाई त्यस जुलुसमा भाग लिन थप उर्दी थियो। भाइ भारदारको अतिरिक्त सन्त, महन्त, साहु महाजन, गुरु पुरोहित र प्रतिष्ठित सबै भलाद्मी त्यस जुलुसमा भाग लिनका निम्ति बोलाइएका थिए। जनसाधारणको लेखै भएन।
देश विदेशका राजा रजौटाहरू पनि निम्त्याइएकोले अंग्रेज राजदूत पनि आए। राजदूतले 500 हात्तीमाथि दाइजो जाने माल सामान लादिएको देखेर आश्चर्य मान्दै औंला टोके। उनकी पत्नी त्यसरी नै खुसी भइन्। यो अंग्रेज दम्पतिको उपस्थिति पनि तमासेहरूको लागि विशेष आकर्षणको विषय थियो। अर्को हेर्न लायकको चिज थियो झण्डावाल 9 घोडे सालेबम बग्गी, जुन बग्गी फ्रान्सबाट बनेर आएको थियो। त्यसमा लागेका घोडाहरू अस्ट्रेलियाबाट झिकाइएका थिए। यस्तो उत्कृष्ट बग्गी पनि पूरा सजधजका साथ सवार र सहिस लगायत सबै राजपुत्रीको दाइजोमा पठाइन तयार भयो। त्यस बग्गीभित्र बसेका धाई सुसारे र मडेउलीहरूले हालेका हजारौं थरी अत्तरको चर्को सुगन्धले गर्दा ढल र नालको निकास नबनेको सधैँको दुर्गन्धी काठमाडौँ पनि आज मकमक गम्किन थाल्यो। दुल्हा दुलही सुनको हौदामाथि चढे। दुल्हा गम्भीर र अचल थिए, दुलही घुम्टोभित्र विरहले व्याकुल। जुलुस हिँड्यो। लाखौं लाख जनसमूहको भिडभित्र त्यो दुल्हन फर्काइएको जुलुस हिँडेको जस्तो देखिँदैनथ्यो, बगेको जस्तो प्रतीत भयो। सागर महासागर बगेको जस्तो देखियो। मध्य दिनमा हिँडेको त्यो जुलुस किसिम किसिमका सयौं स्वागतद्वारलाई पार गरेर सूर्य अस्त हुने केही समय अघि मात्र मनहरा ढोकामा भित्रियो। सबै काममा बेफुर्सद भए। दुलहा दुलहीलाई मात्र बैठक कक्षमा एकछिन आराम लिन मौका दिइयो। शाहजादी घुम्टोभित्र छोपिएर आएकी हुनाले बाटोमा सिँगारिएको सजधज र स्वागतद्वारहरू राम्ररी देख्न पाएकी थिएनन्। त्यो रमणीय दृश्य देखाउने हेतुले लोग्नेले स्वास्नीलाई दूरबीनद्वारा काठमाडौँमा भइरहेको चहल पहल हेर्न अनुरोध गरे। तर दुलहीको भेषमा रहेर घुम्टोभित्र रोइरहेकी राजपुत्रीले दूरबीन हेर्न लाज मानिन्, शरमले इन्कार गरिन्। जगतले पनि धेरै अनुरोध गरेनन्, बरु आफैले नेपाल खाल्टोलाई दूरबीनभित्र हेर्न थाले। रातो कपडामा जगतजङ र शाहजादीको चिरायुको कामना गरेर जय लेखिएका दूरबीनमा देखा पर्यो। यसरी काठमाडौँको तीनै सहर हर्ष र उल्लासमा मग्न थिए। यो आफूप्रति नेपाली जनताको चिरस्मरणीय सहानुभूति देखेर जगतजङ साह्रै खुसी भए। आफ्नो बाबुले बसालेको राजनैतिक पद्धतिका उनी कट्टर समर्थक थिए। झन् आज उपत्यकाभित्रका तीनै निवासीहरूले दर्शाएको आफूप्रतिको भक्तिलाई उनले जङ्गबहादुरको सफल राजनीतिको then भनी ठाने। अनि उनले दूरबीनलाई मनहरा नजिकैको ठिमी गाउँतिर घुमाए। त्यहाँ पनि ठिमेलीहरूले दुईवटा रातो तोरणको कपडामा ठूल्ठूला अक्षरले जगतजङ र शाहजादी राम र सीता हुन् भन्ने प्रशंसा लेखेर दुलहा दुलहीको दीर्घायुको मंगल कामना गरेका थिए। त्यो देखेर जगतजङ झन खुसीले मुक्त भए। यो खुसियाली बाँड्नको लागि जगतजङले शाहजादीलाई काठमाडौँ उपत्यका हेर्न पुनः नम्र निवेदन गरे। यसपल्ट शाहजादीले लोग्नेको अनुरोध स्वीकार गरिन्। लोग्ने स्वास्नी साथी भएर दूरबीनद्वारा नेपाल खाल्टो हेर्न थाले। कान्तिपुर, ललितपुर र भक्तपुरको अतिरिक्त सम्पूर्ण नेपाल खाल्टो झिलिमिली र हर्षोल्लासपूर्ण थियो। सबै नेपाली भक्तिमा चुर्लुम्म डुबेका देखिए।